विश्रान्ति अपडेटको साथमा म सृजना फुलाल। विश्रान्ति अपडेट तपाई प्रतिदिन 7:30 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 9 बगैँचा लाइन निवासी देवकुमारी भण्डारी कटुवालबाट आफ्नो स्वर्गीय पिता पोखमान भण्डारी र माता सरस्वती भण्डारीको स्मृतिमा पितृ उद्धारार्थ यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति दही चिउरा समर्पण गर्नुभएको छ। त्यसैगरी सुनसरी जिल्ला धरान उपमहानगरपालिका 1 मनोज केमिकल वर्क्सबाट शारदा देवी अग्रवालद्वारा उहाँको 35औं जन्मदिनको शुभ अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति उहाँको छोरा बुहारीबाट चामल 13 केजी, चाउचाउ 30 पिस र बिस्कुट 24 पिस समर्पण गर्नुभएको छ। लालीगुराँस 2 तेह्रथुम बसन्तपुर निवासी अञ्जना खवाहाङबाट आफ्नी छोरी हेमा खवाहाङ लिम्बूको 25औं वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको शुभ अवसरमा नगद रु 2458 रुपियाँ आशिका खवाहाङ लिम्बू प्लस हेलेन्सा खवाहाङ लिम्बूबाट रु 1858 रुपियाँ समर्पण गर्नुभएको छ। साथै फुटिक शेर्पाबाट मुला 10 केजी, काँक्रा 2 वटा, गट्टा 2 वटा, सिमी 6 मुठा, निगुरो 5 मुठा, इस्कुस 1 बोरा, फ्रुटी 2 कार्टुन, बिस्कुट 4 दर्जन र चामल 1 बोरा समर्पण गर्नुभएको छ। त्यसैगरी मोरङ सुन्दर हरेचा 9 सलकपुर निवासी रमेशनाथ थापाको आयोजनामा पितृ स्मरणार्थ छोरा कल्याण थापा प्लस बुहारी नितु थापाद्वारा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गरी नगद रु 30,105 रुपियाँ समर्पण गर्नुभएको छ। साथै निता थापाद्वारा आफ्ना स्वर्गीय पिता नरसिंह श्रेष्ठ एवं समस्त पितृहरूको स्मरणार्थ उपयुक्त सामग्री सहित फलफूल समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलखाट धनकुटाका लागि आशिष, वन्दना, हेमा र हेलेन्सा लिम्बूबाट हेमाको 25औं शुभ जन्मदिनको शुभ अवसरमा लालीगुराँस 2 बसन्तपुरबाट रु 10,030 रुपियाँ, फुटिक शेर्पा लालीगुराँस नगरपालिका 2 बसन्तपुरबाट रु 2010 रुपियाँ, रमेशनाथ थापा प्लस उर्मिला श्रेष्ठ सुन्दर हरैचा 9 सलकपुरबाट रु 30,105 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।